अडियो शीर्षक: बालबालिकालाई ज्ञान दिने सही तरिका, उज्यालो भविष्यको आधार। नमस्कार। आज हामी एक अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेका छौँ, बालबालिकालाई कसरी ज्ञान प्रदान गर्ने। बालबालिका भनेका खालि साना मान्छे मात्र होइनन्। उनीहरू भविष्यका कर्णधार, भोलिका नेतृत्वकर्ता र समाज परिवर्तनका मुख्य आधार हुन्। यदि आज हामीले उनीहरूलाई सही तरिकाले ज्ञान दिन सक्यौं भने भोलि समाज आफै सही दिशामा अघि बढ्छ। 2 सेकेन्ड पज। 1। ज्ञान भनेको के हो? धेरैले ज्ञान भनेको किताब पढ्नु, घोक्नु, परीक्षामा राम्रो अङ्क ल्याउनु मात्र ठान्छन्। तर साँचो ज्ञान भनेको सही र गलत छुट्याउन सक्ने क्षमता, अरूको पीडा बुझ्ने भावना, समस्या आए समाधान खोज्ने सोच र जीवनलाई सकारात्मक रूपमा हेर्ने दृष्टिकोण हो। बालबालिकालाई यही ज्ञान दिनु हाम्रो मुख्य जिम्मेवारी हो। 2। बालबालिकाको मन बुझ्नु पहिलो कदम। बालबालिका खालि निर्देशन सुन्ने यन्त्र होइनन्। उनीहरूको पनि भावना हुन्छ, जिज्ञासा हुन्छ, डर हुन्छ र सपना हुन्छ। ज्ञान दिनु अघि उनीहरूको मन बुझ्नुपर्छ। यदि बच्चा डराएको छ भने उहाँलाई पढाइ होइन, पहिले माया चाहिन्छ। यदि बच्चा गल्ती गर्छ भने उहाँलाई सजाय होइन, सम्झाइ चाहिन्छ। 3। माया र सम्मानबाट ज्ञान दिनुहोस्। डर देखाएर सिकाएको ज्ञान धेरै टिक्दैन, तर माया र सम्मानले सिकाएको कुरा मनमा गहिरो बस्छ। बच्चालाई यसो भन्नुहोस्, तिमी सक्छौ। गल्ती गर्नु सिकाइको भाग हो। म तिमीमा विश्वास गर्छु। यी शब्दहरूले बच्चाको आत्मविश्वास बढाउँछ र सिक्ने इच्छा जगाउँछ। 4। बोल्न र सोध्न स्वतन्त्रता दिनुहोस्। धेरै घरमा बच्चालाई भनिन्छ, धेरै नबोल, धेरै प्रश्न नगर। तर सम्झनुहोस्, प्रश्न गर्ने बच्चा नै बुद्धिमान बन्छ। उनीहरूले सोध्ने प्रश्नमा धैर्यपूर्वक जवाफ दिनुहोस्। यदि जवाफ थाहा छैन भने भन्नुहोस्, म खोजेर भन्छु। यसले बच्चालाई इमान्दारी र खोजी गर्ने बानी सिकाउँछ। 5। कथाबाट ज्ञान दिनुहोस्। बालबालिकालाई लामो उपदेश मन पर्दैन, तर कथा सबैलाई मनपर्छ। रामायणका पात्र, बुद्धका कथाहरू, जीवनका साना उदाहरणहरू। कथाबाट सिकाएको ज्ञान छिटो बुझिन्छ र लामो समय सम्झिन्छ। 6। खेल मार्फत सिकाउनुहोस्। खेल बालबालिकाको भाषा हो। गणित सिकाउन सिक्का गन्न लगाउनुहोस्। भाषा सिकाउन गीत, कविता, नाटक प्रयोग गर्नुहोस्। खेल्दै सिक्दा बच्चाले थकाइ महसुस गर्दैन। 7। प्रविधिको सही प्रयोग सिकाउनुहोस्। मोबाइल, टिभी, इन्टरनेट आजको युगको यथार्थ हो। यसलाई पूर्ण रूपमा रोक्नु होइन, सही प्रयोग सिकाउनु जरुरी छ। शैक्षिक भिडियो, ज्ञानमूलक कार्टुन, उमेर अनुसारको सामग्री अभिभावकको निगरानीमा प्रयोग गराउनुहोस्। 8। अभिभावक स्वयं उदाहरण बन्नुहोस्। बच्चाले हामीले भनेको होइन, हामीले गरेको कुरा सिक्छ। त्यसैले यदि हामी झुट बोल्छौं, रिस गर्छौं, अरूलाई सम्मान गर्दैनौं, त्यही बच्चाले पनि सिक्छ। त्यसैले पहिले आफू परिवर्तन हुनुहोस्। 9। असफलताबाट नडराउन सिकाउनुहोस्। यदि बच्चा असफल भयो भने उसलाई भन्नुहोस्, यो अन्त्य होइन, सिकाइ हो। असफलताले सिकाउँछ, बलियो बनाउँछ र अगाडि बढ्न हौसला दिन्छ। 10। नैतिक र संस्कारयुक्त ज्ञान। ज्ञानसँगै संस्कार पनि दिनुहोस्। नम्रता, इमान्दारी, कृतज्ञता, अनुशासन, यी मूल्यहरू बिना ज्ञान अधुरो हुन्छ। निष्कर्ष: बालबालिकालाई ज्ञान दिनु एक दिनको काम होइन, यो निरन्तर प्रक्रिया हो। माया, धैर्य, समझदारी र सही मार्गदर्शनले हरेक बच्चा एक उज्यालो भविष्य बन्न सक्छ। आज हामीले दिएको सानो सही शिक्षा भोलि समाज बदल्ने ठूलो शक्ति बन्न सक्छ।
यस्तै प्रेरणादायी लाइनहरू सुन्नको लागि लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गरिदिनुहोला र अहिलेसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईंको उन्नति प्रगतिसहित उज्ज्वल भविष्यको कामना गर्दछु।